बिन्दुको पहाडमा रहेको भरतपुर महानगरपालिकामा त्यहाँ राजनीतिक दल, ठुला दल नेपाल कम्युनिस्ट पार्टी र नेपाली काङ्ग्रेस र स्वयं भरतपुर महानगरपालिकाको पहलबाट आज यो अत्यन्तै एउटा गौरवको योजनामा सहमति हस्ताक्षर कार्यक्रम हुन गइरहेको छ। म लामो भाषण गर्नुभन्दा पनि मलाई एउटा स्वागतको कार्यक्रम मात्रै दिएको हुनाले मैले छोटकरीमा आज उपस्थित हुनुहुने यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु।
विक्रम सम्वत 2072 साल वैशाख 12 गते नेपालको इतिहासमा एक भयानक दिन। गोर्खा जिल्लाको बारपाकलाई केन्द्रबिन्दु बनाएर आएको विनाशकारी भूकम्पले सिङ्गो देशलाई रुवाएको दिन, कैयौँ आमाका कोख रित्तिएको दिन, कैयौँ चेलीको सिन्दुर पुछिएको दिन अनि कैयौँ कलिला मुनाहरूको छानो भत्किएको दिन, अर्थात् टुहुरा बन्नु परेको दिन। जब भूकम्पको कारण बस्तीहरू उजाड बन्छन् तब नेपालको एक चर्चित कलाकार जोडी आफू सुरक्षित घरमा आनन्दले निदाउन सक्दैन। आफ्नी सानी काखकी छोरीको अनुहारमा ती अनुहार देख्छ त्यो जोडीले जसले न्यानो काख र मायालु हात खोजिरहेछन्। कलाकारिताबाट प्राप्त गरेको नेपालीहरूको अपार माया र प्रेमको गुण तिर्न त्यो जोडी निस्किन्छ एक लामो यात्रामा। त्यो जोडीका सदस्यको नाम हो सीताराम कट्टेल र कुञ्जना घिमिरे, जसले नेपालीहरूको मन मस्तिष्कमा धुर्मुस र सुन्तली उपनामले अमिट छाप बनाइसकेको हुन्छ। सुरुवातमा काभ्रे जिल्लाको एक भूकम्प पीडित पहाडी बस्तीमा पुगेर 67,50,000 खर्च गरेर 2 महिना लगाएर 20वटा घर निर्माण गरी एकीकृत नमुना पहाडी बस्ती निर्माण सम्पन्न गरेपछि दर्शकको मात्र नभएर सिङ्गो नेपालको आशा केन्द्रित हुन्छ धुर्मुस र सुन्तलीमा। बस्ती निर्माण लगायत अन्य सामाजिक काममा पनि सक्रिय यो जोडीप्रति आशा राख्ने अनि अघि बढ हामी सँगै छौँ भन्ने प्रेमिल मनहरू दुवैको आँखामा परिरहन्छन् यी परोपकार, सामाजिक सेवा र कलाका त्रिवेणी धुर्मुस सुन्तली अर्थात् सीताराम कट्टेल र कुञ्जना घिमिरे। अनि त्यसपछि कलाकारिताभन्दा फरक आँसु पुछेर गरिने समाजसेवामा जीवनभरि समर्पित हुने बाचा गर्छ यो जोडी। त्यसपछि जन्मिन्छ नेपालीहरूको वास्तविक सेवा गर्ने गैर नाफामूलक संस्था धुर्मुस सुन्तली फाउन्डेसन। शिक्षा, स्वास्थ्य, गरिबी, पूर्वाधार निर्माण, महिला अधिकार धेरै क्षेत्रमा क्रियाशील रहन्छ यो संस्था। तर तीमध्ये पनि निर्माण गरिएका नमुना बस्तीहरूका कुराले बढी स्पर्श गर्छन् नेपाली मनहरूलाई। कलाकारितामा आफूलाई स्थापित गराउने हास्य श्रृङ्खला मेरी वास्तैको छायाङ्कन अरूलाई छोडेर, काठमाडौँको सहज जीवनशैली बिर्सेर, काखी सानी छोरीलाई परिवारको जिम्मा लगाएर राष्ट्रका यी दुई गहनाहरू होमिन्छन् बस्ती निर्माण मार्फत अरूको आँसु पुस्न। आफै भारी बोक्छन् रात दिन, भोक तिर्खा बिर्सन्छन् एक उज्यालो सपना सङ्गाल्दै। 8 महिनाकी छोरीले आमालाई पक्कै खोजिन् होला, नपाएपछि कैयौँ रात रातैभरि रोइन् पनि होला। तर एक फराकिलो संसार निर्माणमा जुटेकी एक आमाले अरू पनि त्यस्तै धेरै छोराछोरीको काख सुरक्षित गर्न आफ्नी छोरीलाई पनि सङ्घर्ष र अभाव महसुस गर्न सिकाइन्, संस्कार दिइन्। दुई चारजना आफ्नाको मात्र नभएर सिँगै देशका आमाहरू यस्तै हुन्छन्। यो जटिल यात्रामा निरन्तर साथ र माया रह्यो श्रीमान सीताराम कट्टेलको। अनि जब बस्तीहरू निर्माण हुँदै गए तब ती बस्तीको काखमा हाँसिरहेका आमाहरू, बुबाहरू अनि साना साना कोपिलाहरू देखेपछि खुसीले रोए ए आमा बुबा पनि। सायद उनीहरूकी छोरी पनि ठुली भएपछि रुनेछिन् आफ्ना आमा बुबाप्रति गौरव गर्दै, जसले तराईको बाढीमा ज्यानको बाजी राखेर यसरी कैयौँलाई जीवन दान दिए जस्तै अरूलाई पनि जीवन दान दिएका छन्। शिक्षा प्रदान गर्न स्कुल बनाएका छन्। घाइते र बिरामीहरूलाई विभिन्न विपदको समयमा उपचार गर्न अस्पतालसम्म पुर्याएका छन् अनि अरू धेरै सामाजिक काम गरेका छन्, सिँगै समाज बदल्न, देश बदल्न। यतिसम्म कि देशकै नमुना काठमाडौँको वीर अस्पतालको दुर्दशा देखेपछि रङ र कुची समाएर आफै केही सहयोगी लिएर कसिए यी परिवर्तनका दूत। सरसफाई रङरोगनपछि बदलियो अस्पतालको रङ। प्रयास गर्यो भने बाधा र अडचनका बीच पनि काम गर्न सकिन्छ भन्ने नमुना पेश गरियो फेरि एकपटक। सिन्धुपाल्चोक जिल्लाको गिरानचौरमा 5 करोड 13 लाख खर्चेर निर्माण गरिएको 66वटा सुविधा सम्पन्न घरहरू रहेको एकीकृत नमुना गिरानचौर बस्ती। महोत्तरी जिल्लाको अत्यन्तै पछाडि परेको मुसहर बस्तीमा 5 करोड 4 लाख खर्चेर निर्माण गरिएको 54वटा सुविधा सम्पन्न घरहरू रहेको एकीकृत नमुना मुसहर बस्ती। रौतहट जिल्लाको सन्तपुरमा 6 करोड 11 लाख खर्चेर निर्माण गरिएको 47वटा सुविधा सम्पन्न घरहरू रहेको एकीकृत नमुना सन्तपुर बस्ती। यी सबै ज्वलन्त नमुना हुन् धुर्मुस सुन्तली फाउन्डेसनको सत्कर्म, सहकार्य र समर्पणका। बिर्सनै नहुने कुरा, यो अलौकिक यात्रामा संसारभरिबाटै साथ दिन्छन् नेपालीहरूले। देश विदेशमा बस्ने नेपालीहरूलाई स्पर्श गरेको, सबैले वास्तवमा खोजेको यो समर्पण र नतिजामा हातेमालो गर्न धेरै मनहरू आइपुग्छन्। देश निर्माणमा सहयोग गर्न पाउँदा भूकम्पले भत्किएका घर र मनहरू पुनर्निर्माण गर्दै माथि उठाउन खुलेर सहयोग गर्छन् राष्ट्रप्रेमी नेपालीहरू। अनि त्यसका दूत बन्छन् सीताराम कट्टेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तली। अनि भरपर्दो चौतारी बन्छ धुर्मुस सुन्तली फाउन्डेसन, जसको कार्यालय काठमाडौँमा रहेको छ। यसरी घर, नमुना बस्तीहरू अनि सामाजिक परोपकारी काममा आफ्ना सपना, लक्ष्य र खुसीहरू समाहित गरेपछि राष्ट्र सेवामा अझै फराकिलो र बृहत कदम चाल्ने योजना बन्छ धुर्मुस सुन्तली फाउन्डेसनको, जुन प्रयासबाट अरूले पनि प्रेरणा लिउन् र सुरु गरून् अरूका लागि पनि बाँच्न। आफ्नो लागि त संसारका जुनसुकै प्राणी पनि त बाँच्छन्। अब फाउन्डेसनको योजना बन्छ एक नमुना नेपाल बनाउने, जहाँ सिङ्गो नेपाल देख्न सकियोस् एकै क्षेत्रमा, सिङ्गो देश भेटियोस् एकै परिधिमा, जुन देखेपछि सिँगै संसारले भनोस् वाह नेपाल। लुकिएका बस्ती, संस्कृति, सौन्दर्य र शैलीको समग्र सङ्ग्रहालय बनोस् त्यो स्थान। अनि नेपाल बुझ्न चाहनेका लागि एक सानो तर पूर्ण विश्वविद्यालय बनोस् त्यो क्षेत्र। तर समयको माग, चौतर्फी आग्रह अनि देशको आवश्यकता मध्यनजर गर्दा समयको हिसाबले योभन्दा अर्को एक अभियान अगाडि नै जरुरी छ भन्ने ठानेर नमुना नेपालको योजनालाई अलिक पछि सारेको छ धुर्मुस सुन्तली फाउन्डेसनले। अनि सुरु गरेको छ एक अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण गर्न। चितवन जिल्लामा निर्माण गरिने रङ्गशाला क्रिकेट क्षेत्रको मात्रै नभएर सिँगै खेलकुद क्षेत्रको लागि एक कोसे ढुङ्गा बन्नेछ। संसारले देख्नेछ नेपाल क्रिकेट खेल्न अनि हेर्न आउँदा। गौतमबुद्ध अन्तराष्ट्रिय क्रिकेट रंगशाला नाम दिएको यो रङ्गशालाको अनुमानित लागत 3 अर्बभन्दा माथि छ। समाजसेवा र परोपकार यात्रामा माया, विश्वास र साथ दिने संसारभरिका नेपाली तथा नेपाललाई माया गर्ने सबैलाई फाउन्डेसन आग्रह गर्छ कि आँसु अझै धेरै पुछ्नु छ, मिलेर पुछौँ। घरहरू धेरै बनाउनु छ, मिलेर बनाऊ। देशभन्दा ठुलो र माटोभन्दा प्यारो चिज संसारमा के नै छ र? यो जीवनको सार्थकता खोज्ने काम यहीँबाट सँगसँगै सुरु गरौँ। मन, समाज, विकास, समृद्धि सबैको बीचमा पुलको काम गर्नेछ धुर्मुस सुन्तली फाउन्डेसनले।
केही हुन लागेको जस्तो सङ्केत महसुस भइरहेको छ। कुनै एउटा पार्टी मात्र संलग्न छैन, सबै पार्टीका व्यक्तिहरू हुनुहुन्छ, सबै नेपाली जनताहरू हुनुहुन्छ, उद्योगपतिहरू हुनुहुन्छ, देशलाई आफ्नो सम्झने व्यक्तिहरू हुनुहुन्छ, तर देश बनिरहेको छैन अझै पनि।
एकजना साथीले सुनाउँदै थियो जापानको कथा। जापानमा बसमा चढेर गइरहेको थिएँ अरे, एउटा सिटमा अलिकति टाँका दुई टाँका उद्रिरहेको थियो, दुई तिन टाँका। त्यो बुढीले पर्सबाट सियो झिकेर बसमा उद्रेको ठाउँमा सियो अरे। अनि किन सिएको भनेर सोधेको, यो हाम्रो बस भनेर। उसले त्यो साथीलाई लाग्यो कि हाम्रो बसमा त्यो बुढीकै बस होला भन्दाखेरि, तर होइन, जापान सिँगै देशलाई आफ्नो सम्झेर यो हाम्रो बस भनेको रहेछ। हामी हाम्रो भन्ने कम सुन्छौँ, हामी मेरो भनेको सुन्छु जहाँ पनि। आफ्नो कम्पाउन्डभित्र, घरको कम्पाउन्डभित्र आफ्नो देश, कम्पाउन्डभन्दा बाहिर कसको देश कसको देश। ध्रुव सुन्तलीले देशलाई आफ्नो सम्झ्यो, देशलाई आफ्नो सम्झ्यो, सबै नेपालीहरूलाई आफ्नो सम्झ्यो, जिम्मेवारीपूर्वक काम गर्दा हुँदो रहेछ त। पहिला हामीलाई गिरान चौरमा के हो के काभ्रेको नाम के थियो त्यहाँ, प्रहरी बस्तीमा गएको थियौँ। सोचेको भन्दा कति गुणा राम्रो, कति गुणा राम्रो तयार भएको रहेछ। पछि गिरान चौरमा गयौँ, त्योभन्दा राम्रो बनेको रहेछ। पछि यता उसमा त्यो के बर्दिवास गयौँ, बर्दिवास गयौँ, त्योभन्दा राम्रो बनेको रहेछ, दुई दुई तल्ला बन्न थालेछ अब त। पछि यता महतैमा मुसर बस्तीमा गयो, त्योभन्दा राम्रो बनेको रहेछ। त्योभन्दा ऊ राम्रो, ऊभन्दा ऊ राम्रो, राम्रोबाट झन् राम्रो बनेको रहेछ, बन्दै गएको रहेछ। अब वीर हस्पिटलको काम लियो फेरि, के के गर्यो के के गर्यो, बियर अर्को बस्ती गर्ला भनेको वीर हस्पिटलको काम लिन थाल्यो। वीर हस्पिटलको काममा विवाद पनि हुन आउनु लागेको थियो, तर इमान्दारीपूर्वक गरेको रहेछ। इमान्दारिताले जित्यो, इमान्दारिताले कसैले हराउन सक्दैन। देशमा हाम्रो देश अगाडि नपुगेको कारण बेइमानी, इमान्दारिता नभएको, देशलाई माया नभएको, देश जनताप्रति वास्ता नभएको, कुर्सी र सत्तामा ध्यान गएको, पैसामा मात्र ध्यान गएको, यी कारणहरूले देश झन्झन खस्किँदै झन्झन खस्किँदै झन्झन खस्किँदै गएको हामीले महसुस गरेका छौँ। म ध्रुव सुन्तलीलाई नमस्कार मात्र होइन, हुन त म आर्मी पनि होइन, प्रहरी होइन, त्यो पनि म स्यालुट गर्न चाहन्छु। कारबाही कतै भइरहेको देख्दिनँ। सरसर्ती हेर्दाखेरि सबभन्दा बढी भ्रष्टाचार त राजनीतिमै हुँदो रहेछ। त्यसपछि भ्रष्टाचार ब्युरोक्रेसीमा हुँदो रहेछ। त्यो मात्र होइन, जताततै छ। स्वास्थ्य क्षेत्रमा भ्रष्टाचार छ, इन्जिनियरिङ क्षेत्रमा भ्रष्टाचार छ, स्कुलमा भ्रष्टाचार छ, शिक्षण संस्थामा भ्रष्टाचार छ, हुँदा हुँदा कला क्षेत्रमा पनि अलिअलि रहेछ भ्रष्टाचार। बेइज्जती है त्यति। त्यही ध्रुव सुन्तलीले इज्जत राखेको छ। भ्रष्टाचारले कारवाही भएको देख्दिनँ। 10,000 11,000 खानेलाई चाहिँ कारवाही भएको छ फेरि। तर ध्रुव सुन्तलीलाई धेरै धेरै अब विश्वास नगर्दा नगर्दै पनि धेरै अगाडि बढिसकेको हुनाले सबैले विश्वास गर्न बाध्य भएको छ। सिँगै नेपाली जनतालाई विश्वास गराउन नमस्कार प्रधानमन्त्रीज्यू।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल।
बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
दीप प्रज्वलन गर्दै यो कक्षको मात्र होइन, देशको र संसारको अन्धकारलाई नष्ट गर्नु छ। गौतमबुद्ध अन्तराष्ट्रिय क्रिकेट रंगशाला बनाइरहेका छौँ। बुद्धले ज्ञानको ज्योति बाँडेर संसारलाई उज्यालो पारे झैँ अब हामीले पनि त्यो बाटोमा हिँड्नु छ। कृपया यथास्थानबाट ताली बजाउनु भयो भने यस कार्यक्रममा यहाँहरू पनि सरिक भएको ठहर्नेछ। भरतपुर महानगरपालिकाको तर्फबाट प्रमुख मेयर रेणु दाहालज्यू र धुर्मु सुन्तली फाउन्डेसनको तर्फबाट अध्यक्ष सीताराम कटेलज्यूलाई दुवैजनालाई अगाडि आएर सहमति पत्र आदान प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँहरू दुवैमा हार्दिक धन्यवाद। अब
समृद्धिको सुरु अब हाम्रै पाला। मिली बनाऊ गौतमबुद्ध अन्तराष्ट्रिय क्रिकेट रंगशाला। हामीले कल्पना गरेको अनि संसारले नेपाल चिनोस् भन्ने हाम्रो चाहनालाई पूरा गर्ने नेपालको मौलिकता सहितको गौतमबुद्ध अन्तराष्ट्रिय क्रिकेट रंगशाला चितवन जिल्लाको भरतपुर महानगरपालिका 16 स्थित कृषि तथा वन विश्वविद्यालय परिसरभित्र शान्ति चोकमा 20 बिघा 6 कट्ठा क्षेत्रफलमा निर्माण हुने यो रङ्गशाला नेपालको आफ्नै मौलिकता झल्काउने अनुपम हुनेछ। शान्त बग्ने नारायणी नदी र सुन्दर हिमालको समेत दृश्य हेर्न सकिने यो रङ्गशाला नेपालको पहिचानको रङ्गशाला बन्नेछ। गौतमबुद्ध अन्तराष्ट्रिय क्रिकेट रंगशाला जाने बाटो। यहाँ हाम्रा विशिष्ट सम्पदाहरू पाथिभरा, बुढा सुब्बा, हलेसी, जनकपुरधाम, गढीमाई, बडीमालिका, स्वयम्भूनाथ, पशुपतिनाथ, बिन्दवासिनी, सिद्धबाबा, स्वर्गद्वारी, लुम्बिनी लगायतको दर्शनले सिङ्गो नेपालको प्रतिनिधित्व गर्नेछ। जहाँ अन्तर्राष्ट्रिय मापदण्डले बनेको आफ्नै बेग्लै पहिचान बोकेको नेपालीपन झल्कने र नेपाली जनताको सहयोगबाट निर्मित विश्वकै नमुना र जनस्तरबाट निर्माण भएको पहिलो अन्तर्राष्ट्रिय रङ्गशाला पुग्दा गर्वले छाती भरिनेछ। पुर्खाको इतिहासलाई साक्षी राख्दै हामी यो रङ्गशाला प्रवेश गर्नेछौँ। यो पुरा रङ्गशाला स्तूपा आकारको हुनेछ भने क्रिकेट रङ्गशाला मात्रै चाहिँ कमल फुल आकारमा फुल झैँ खुलेको हुनेछ, जसले अन्तर्राष्ट्रिय स्तरमा ख्याति कमाएका खेलाडीहरूलाई मुस्कुराउँदै स्वागत गर्नेछ। यो हो हामीले कल्पना गरेको मुख्य क्रिकेट खेल मैदान। विश्वस्तरीय प्यारापिटमा बसेर खेल हेर्न सकिने यो रङ्गशालामा चारवटा द्वारहरू हुनेछन्। 135 मिटर व्यासमा बन्ने यो मुख्य खेल मैदानबाट 25,000 दर्शकको सहभागिताले खेलाडीहरूलाई उत्तिकै ऊर्जा भर्नेछ। देश विदेशबाट आउने विशिष्ट व्यक्तिहरूका लागि विशेष लबीको व्यवस्था हुनेछ।
ठाउँ ठाउँमा हुने एलइडी स्क्रिनबाट खेललाई झनै नजिकबाट निहाल्न सहज हुनेछ अनि त्यहाँ भएका स्पेसल फ्लड लाइटले खेल मैदानलाई नै सफा र उज्यालो बनाउनेछ, जसले दिन र रातको फरक नै भुलाइदिनेछ। सञ्चार माध्यमहरूबाट समाचार सम्प्रेषण गर्नका लागि मिडिया सेन्टरको राम्रो व्यवस्था हुनेछ, जहाँबाट विश्वस्तरीय नेपालको खेल अन्तर्राष्ट्रिय मिडियाबाट प्रत्यक्ष प्रसारण हुँदा नेपालको मौलिकताको पनि प्रचार हुनेछ, जसले नेपालको पर्यटन विकासमा ठूलो भूमिका निभाउनेछ। विश्वकै उदाहरणीय बहुउद्देश्य प्रकृतिको यो रङ्गशालाभित्र football, volleyball, basketball, badminton, taekwondo, swimming pool, fitness centre, medical covered हलसहित हाम्रो मौलिक खेल डन्डी बियो जस्ता खेलहरू पनि खेलिनेछन्। खेल अभ्यासका लागि दुईवटा छुट्टै खेल मैदान यहाँ निर्माण हुनेछ। खेलाडीहरू बस्ने कक्ष, आराम कक्ष लगायतका विशेष सुविधा सहितको यो रङ्गशालाले नेपालको गरिमालाई बढाउन ठूलो भूमिका निभाउनेछ। बाहिर रहेका नेपालका यी पाटेबाघ, एकसिङे गैँडा, हात्ती, जलगैँडा लगायतको धातुको मूर्तिले पनि विशेष शोभा बढाउनेछ। गौतम बुद्धका विषयमा भएका कतिपय भ्रम चिर्न र वास्तविकता विश्वलाई चिनाउन, पर्यटन हब बनाउन, कृषि उपजहरूको उत्पादन बढाउन तथा नेपालको सुन्दरता विश्वमा फैलाउन यसले ठूलो भूमिका निर्वाह गर्नेछ। अनि 77वटै जिल्लामा छरिएर रहेका हाम्रा क्षमतावान खेलाडीहरूलाई छनौट गरी अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने खेलाडी उत्पादन गर्ने एकाडेमीका रूपमा गौतमबुद्ध अन्तराष्ट्रिय क्रिकेट रङ्गशाला स्पोर्ट्स हब बन्नेछ। कमल फुलको आकारमा निर्माण गरिएको रङ्गशालाको यो रात्रिकालीन दृश्य हो, जति हेरौँ हेरिरहँ लाग्दो मनमोहक। आउनुहोस्, देशलाई माथि उठाउन अनि राष्ट्रका गहनाहरू खेलाडीहरूको मनोबल उच्च बनाई राष्ट्रिय स्वाभिमान सहितको समृद्धिको महाअभियानमा हातेमालो गरौँ। देशलाई विकासको गतिमा अघि बढाउन र समृद्ध नेपाल र सुखी नेपालीको अभियानलाई साकार पार्न एकपटक हामी एकाकार बनौँ। पुर्खाले धानेको विरासत कायम राख्न अनि देशको आर्थिक विकासको पहरेदार बन्ने हामी जहाँ जहाँ छौँ जुटौँ। इतिहास निर्माणको यो सुअवसरमा आफूलाई समावेश गर्ने महाअभियानमा कोही पनि नछुटौँ।
धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। भरतपुर चितवनमा यहाँहरूले बनाउन लाग्नु भइरहेको क्रिकेट स्टेडियमको लागि भनौँ न हामी सम्पूर्ण खेलाडीहरूको समर्थन छ। हामी अहिले दुबईमा छौँ, हाम्रो युएईसँगको ओडिआई सिरिज, तर पनि यहाँहरूले जसरी भनौँ न यो आह्वान गरेर आज एउटा स्टेडियम बनाउने घोषणा गर्नुभएको छ, त्यसको लागि हामी सम्पूर्ण खेलाडीहरूको तर्फबाट मुरी मुरी धन्यवाद। र यसले मलाई लाग्छ आगामी दिनमा हामी खेलाडीहरूको लागि एउटा ठुलो र राम्रो एउटा प्लेटफर्म दिनेछ र आशा गरौँ यो चाँडोभन्दा चाँडो बनोस्। हामी सबैजना मिलेर यस स्टेडियम बनाउनतिर लागौँ, सबैजना मिलेर अगाडि बढ्ने हो भने यो सम्भव छ। र फेरि पनि नेपाल सरकार लगायत धुर्मु सुन्तली फाउन्डेसनले हामी सम्पूर्ण खेलाडीको तर्फबाट धन्यवाद भन्न चाहन्छु।
नमस्ते, म सन्दीप लामिछाने, नेपाली राष्ट्रिय क्रिकेट प्लेयर। अहिले हामी दुबईमा छौँ र दुबईमा हुँदा पनि हामीले यो खुसीको खबर पाएका छौँ कि चितवन भरतपुरमा धुर्मुस सुन्तली फाउन्डेसनद्वारा निर्माण गर्न गइरहेको गौतम बुद्ध इन्टरनेसनल क्रिकेट स्टेडियमको आज घोषणा हुँदैछ र हामी सबै नेपाली क्रिकेट प्लेयर, सबै नेपाली जनता चाहिँ उहाँको साथमा छौँ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु धुर्मुस सुन्तली फाउन्डेसनलाई, भरतपुर नगरपालिकालाई र हाम्रो नेपाल सरकारलाई कि उहाँहरूले यो सबै कुरामा उहाँ धुर्मुस सुन्तली फाउन्डेसनलाई एकदम धेरै सहयोग गरिदिनु भएको छ। र पर्सनली म पनि एउटा चितवन बासिन्दा हुनाले मलाई पनि एकदम धेरै नै खुसी लागिरहेको छ र तपाईँ सबैजनाको चाहिँ अब साथको जरुरत छ र I hope सबैजनाले मिलेर सहयोग गर्नुहुन्छ होला। धन्यवाद।
गर्न सकिनँ, म क्षमा चाहन्छु। यहाँ मैले भन्नुपर्ने केही कुराहरू मात्र राख्न चाहन्छु। हामी कलाकारिता क्षेत्रमा थियौँ, सबै राम्रै थियो। कार्यक्रम देखाउने सिलसिलामा अमेरिकामा पुगेका थियौँ। सेड्युलमा एकदमै धेरै कार्यक्रमहरू थिए। त्यही बेलामा हाम्रो मातृभूमिलाई भूकम्पले नराम्रोसँग धक्का दियो। हामीले सञ्चार माध्यमबाट थाहा पायौँ धेरै जनधनको क्षति भयो, राहत र उद्धारको आवश्यकता छ। यो थाहा पाएर हामी अमेरिकाका सबै कार्यक्रमहरू रद्द गरेर स्वदेश फर्कियौँ। राहत र उद्धारमा लाग्यौँ। व्यवस्थित बस्ती बसोबासको निम्ति पुनर्निर्माण अभियानमा लाग्यौँ। तपाईँहरूको पसिनाबाट प्राप्त गरेको सहयोगले 4वटा बस्ती बसाल्यौँ। विपत्तिका बेला निरन्तर राहत, उद्धार र पुनर्स्थापना कार्यमा लागिरह्यौँ। हामी विभिन्न कम्पनीका उत्पादनहरूको ब्रान्ड एम्बेसडर भएर हाम्रो जीविकोपार्जन गरिरहेका छौँ। माता पिता र परिवारप्रतिको दायित्व छ, छोरीप्रतिको ठुलो जिम्मेवारी छ। त्यो पनि हामी हाम्रो कलाकारिता, विभिन्न कम्पनीको दूत तथा युट्युबबाट आर्जित व्यक्तिगत आम्दानीबाट निर्वाह गरि नै रहेका छौँ। सामान्य किसान परिवारका हामी मध्यम स्तरको जीवनशैलीमा नै खुसी छौँ, सुखी छौँ। यो खुसीको सानो अंश दुःख पाएका नेपालीमा बाँड्ने सपना भने कहिल्यै टुटेन। हाम्रो सपनालाई साकार पार्न विश्वभरिका नेपालीले साथ दिनुभयो, नेपालभाषीहरूले समर्थन गर्नुभयो, सहयोग गर्नुभयो। तपाईँहरूको त्यही सेवाभावलाई हामीले मूर्त रूप दियौँ। त्यसैले पहरी बस्ती बन्यो, गिरानचौर बन्यो, बर्दिवासको मुसहर बस्ती निर्माण भयो, रौतहटको सन्तपुर बस्ती खडा भयो। हाम्रा शुभेच्छकहरू हाम्रो कला देखेर हाँस्नुहुन्छ, हामी भने उहाँहरूको खुसी मन देखेर आनन्दित हुन्छौँ। त्यसैले हामी जनताको मुहार मात्र होइन, मन नै हँसाउन भनेर समाज सेवामा पनि लाग्यौँ। अरूको सेवा भावबाट प्राप्त आनन्द अरू कतैबाट पाइँदो रहेनछ। यो पनि एक खालको नशा नै भएछ। धुर्मुस सुन्तली फाउन्डेसनले गर्ने सामाजिक कामका लागि मैले आफ्नो दुधे छोरी छोडेकी छु। धेरै पटक मेरी छोरीले मम्मी खोज्दा म दुर्गम सिन्धुपाल्चोकमा घर बनाउँदै थिएँ। बुबा आमा कमजोर हुँदा काभ्रेका ज्येष्ठ नागरिकसँग काम गर्दै थिएँ। मेला महोत्सव, देश विदेशबाट कार्यक्रमका लागि अफर आउँदा मुसहर बस्ती र रौतहटमा इँटा र ढुङ्गा बोक्दै थियौँ, किनकि सेवाको नशा लागिसकेको थियो। उही ऊर्जा, उत्प्रेरणा र हौसलाले अन्तर्राष्ट्रिय क्रिकेट मैदान निर्माणको जिम्मेवारी लिने अवस्थासम्म आइपुगेका छौँ। हामीलाई थाहा छ यो काम हाम्रा लागि अघिल्लो परियोजनाको बस्ती बसाउँदा जति सजिलो छैन। आर्थिक र व्यवहारिक हिसाबले निकै कठिन छ। तर हामीलाई आत्मविश्वास छ, तपाईँ हाम्रो साथ र सहयोगमा यो सम्भव छ। हामी सबैमा चुनौती छ। यो काम समयमै सम्पन्न गर्नु छ, प्रभावकारी र सुरक्षित संरचना बनाउनु छ। गौतमबुद्ध अन्तराष्ट्रिय क्रिकेट रंगशाला जो नेपालको अर्को एउटा राष्ट्रिय गौरवको आयोजना हुनेछ, यो बनाएरै छाड्नु छ। यो सम्भव तब हुनेछ जब नेपाल सरकार, भरतपुर महानगरपालिका, खेलाडीहरू, पत्रकारज्यूहरू, प्राविधिक र अभियन्ताहरू, साथै देश विदेशमा रहनुहुने, नेपाललाई माया गर्नुहुने सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू एकै ठाउँमा र एउटै उद्देश्यमा आउनुहुनेछ।
यो परियोजना एउटा अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला मात्र नभएर आम नेपालीहरूको साझा पहलमा राष्ट्रिय गौरवको परियोजना सम्भव छ भन्ने राष्ट्रिय आत्मविश्वास दिलाउने आधार र सन्देश पनि हो। हिजो तपाईहरूले जसरी हामीलाई विश्वास गरेर आफ्नो सहयोग हामी मार्फत विभिन्न बस्तीमा पुर्याउनु भयो, त्यसै गरी राष्ट्रिय गौरवको यो आयोजना निर्माणमा पनि त्यस्तै सहयोग प्राप्त हुनेछ र निर्माण सम्पन्न हुनेछ। तपाईको विश्वासमाथि कहिल्यै पनि घात हुन दिने छैनौँ। तपाईको सहयोगको कति पनि दुरुपयोग गर्ने छैनौँ। हामी तपाईको सहयोग र सेवाभावको प्रतिनिधि बनेर काम गर्नेछौँ। आउनुहोस्, खेल क्षेत्रको प्रवर्धनसँगै देश विकासका लागि यो अभियानमा हातेमालो गरौँ। राष्ट्र निर्माण तपाई हाम्रो अभियान, समृद्धि सम्भव छ तपाई हाम्रै पाला, बनाऊ मिली गौतमबुद्ध अन्तराष्ट्रिय क्रिकेट रंगशाला। धन्यवाद।
सहमति पत्रमा हस्ताक्षर तथा यस घोषणा कार्यक्रमको अध्यक्षता गर्नुभएका धुर्मु सुन्तली फाउन्डेसनका अध्यक्ष, कार्यक्रमका सभापतिज्यू, कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित सम्माननीय प्रधानमन्त्री, आजका कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका पूर्व प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष, कार्यक्रमका विशिष्ट अतिथिज्यू, कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित नेपाली काङ्ग्रेसका महामन्त्री तथा कार्यक्रमका विशिष्ट अतिथिज्यू, ऐतिहासिक समारोह असाध्यै हामी हर्षविभोर भइराखेका छौँ, हामी असाध्यै उत्साहित पनि भइराखेका छौँ, जो कि देशको एउटा केन्द्र भागमा रहेको भरतपुर महानगरपालिकामा एउटा अन्तर्राष्ट्रिय स्तरकै सुविधा सम्पन्न क्रिकेट रङ्गशाला हामी निर्माण गर्दैछौँ। यति बेला राष्ट्रका लागि खेल, स्वास्थ्यका लागि खेल भन्ने मूल नारा र अहिले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा हामी देखिराखेका छौँ खेल जगतमा आम एउटा आकर्षण र लोकप्रियता देखिराखेका छौँ। त्यसमा पनि अझ विशेष गरेर भन्नुपर्दाखेरि क्रिकेट खेलप्रति आम सबैको एउटा आकर्षण बढेर गइराखेको सन्दर्भमा भरतपुर महानगरपालिकामा अन्तर्राष्ट्रिय स्तरकै सुविधा सम्पन्न मौलिकता झल्कने यो खालको रङ्गशाला निर्माण गर्ने अभियानमा जुट्दै गर्दा सहमति पत्रमा हस्ताक्षर गर्दै गर्दाखेरि हामीलाई असाध्यै हर्षित र एउटा गौरवान्वित महसुस भइराखेको छ। यसका लागि म सम्पूर्ण नेपाल सरकार लगायत सम्पूर्ण यहाँ मञ्चासीन प्रमुख अतिथिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू लगायत विशिष्ट अतिथिज्यूहरू सबैलाई पनि म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी भरतपुर महानगरपालिकामा अहिलेको यो परिवर्तित परिस्थितिमा मुलुकलाई अझ समृद्ध गर्न समृद्ध नेपाल सुखी नेपालीको नारा जो एउटा केन्द्रीय नारा छ नेपाल सरकारको, त्यो नारालाई साकार पार्नका लागि समृद्ध राष्ट्र निर्माण गर्नका लागि भरतपुर महानगरपालिकाको समृद्धि हासिल गर्नका लागि ठुला विकासका पूर्वाधारहरू निर्माणमा सरकार एक्लैले मात्रै सम्भव छैन। सरकारले चाहेर पनि अहिलेको हामीसँग रहेको विद्यमान अवस्था, हामीसँग रहेको सीमित साधन स्रोत, यो सबै अवस्थाका कारणले गर्दाखेरि सरकार एक्लैले मात्रै चाहेर पनि सम्भव छैन। तसर्थ समृद्ध मुलुक निर्माण गर्न सरकार, निजी क्षेत्र र आम नागरिकको उत्तिकै एउटा सक्रियतापूर्वक सक्रिय सहभागिताको खाँचो छ। त्यसको सरकार, निजी क्षेत्र र आम नागरिकको भूमिका र लगानी उत्तिकै महत्त्वपूर्ण हुन्छ। त्यसैले भरतपुर महानगरपालिकाले पनि सार्वजनिक निजी साझेदारी मार्फत विकासका प्रक्रियाहरू अगाडि बढाइराखेको छ। भरतपुर महानगरपालिकामा सरकारी बजेटबाट मात्र हामीले विकासका योजनाहरू अगाडि बढाएका छैनौँ। जनताको प्रत्यक्ष सहभागिता, जनताको सहभागिताको साथ योजनाहरू, कार्यक्रमहरू, हरेक विकासका पूर्वाधारहरू अगाडि बढिराखेका छन्। यसै सन्दर्भमा यो एउटा महत्त्वपूर्ण राष्ट्रिय गौरवको आयोजना, यसलाई हामीले यसरी नै बुझिराखेका छौँ। जसमध्ये यो पनि महानगरको नेतृत्वमा सार्वजनिक निजी साझेदारी अन्तर्गत निर्माण कार्य अगाडि बढाउन जुन हामी गइराखेका छौँ, यसले हामीलाई सबैलाई हर्षित बनाइराखेको छ। यही सोच अनुरूप नै हामी यसलाई यो चिजलाई अगाडि बढाउन खोजिराखेका छौँ। त्यसकारणले आदरणीय उपस्थित महानुभावहरू, यो रङ्गशाला यहाँ अघि नै धेरै विषयवस्तुहरू आए। भरतपुर महानगरपालिका देशको एउटा केन्द्र भागमा छ। विकासका हिसाबले पनि हामी सबैको एउटा केन्द्र बन्नुपर्छ भन्ने त्यो एउटा दृढ सङ्कल्प र इच्छा शक्तिका साथ हामी अगाडि बढिराखेका छौँ। र हामी सबैलाई यो सोच र उद्देश्यका साथ अगाडि बढ्दाखेरि सबैको असाध्यै नजिकको साथ, सहयोग, माया, ममता हामीले विश्वास पाइराखेका छौँ। र यसै सन्दर्भमा ठुला एउटा भौतिक पूर्वाधार आयोजनाहरूका योजनाहरू पनि हामीले अगाडि सारेका छौँ। त्यस अन्तर्गत क्रिकेट रङ्गशाला, अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला पनि भरतपुर महानगरपालिका, जो महानगरपालिका बन्नका लागि अनिवार्य शर्त पनि हो। महानगरपालिकाभित्र एउटा सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको खेल मैदान अनिवार्य छ। त्यसलाई साकार पार्नका लागि हाम्रो एउटा दृढ इच्छा शक्ति थियो, सोच थियो, उद्देश्य पनि थियो र यति छिटै हामी गर्न सक्थ्यौँ या सक्थेनौँ। तर धुर्मु सुन्तली फाउन्डेसन जो देशैभरि सबैतिर उहाँहरू एउटा अन्तर्राष्ट्रिय स्तरको गौतमबुद्ध अन्तराष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि उहाँहरू ठाउँको खोजीमा जुटिराख्नु भएको थियो। र हामी पनि भरतपुर महानगरपालिकाले पनि रङ्गशाला, हुन त अहिले राष्ट्रिय स्तरको रङ्गशाला महानगरपालिकाको 20 नम्बर वडा भीमनगरमा निर्माणाधीन छ, तर अन्तर्राष्ट्रिय स्तरको अहिले हामी सोच त थियो, हाम्रो परिकल्पना त थियो, तर अहिले नै हामी यति नै बेला यति छिटै सम्भव थियो या थिएन, हाम्रो कोसिस रहँदा रहँदै पनि, तर यति छिटै उहाँहरू जग्गाको खोजी, हाम्रो तीव्र चाहना, यो दुईटाको मेल पश्चात हामी यो बिन्दुमा आइपुगेका छौँ।
साँची बन्ने अवसर प्राप्त भएको छ। भरतपुर नगरपालिका र धुर्मु सुन्तली फाउन्डेसनको बीचमा आगामी 2 वर्षभित्र गौतमबुद्ध अन्तराष्ट्रिय क्रिकेट मैदान रङ्गशाला बनाउने जुन घोषणा भएको छ, म सर्वप्रथम यो कार्य समयमा नै, निर्धारित समयमा नै सम्पन्न हुन सकोस्, यो सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सँगसँगै म धुर्मु सुन्तली फाउन्डेसनलाई धेरै धेरै बधाई भन्न चाहन्छु। मलाई जानकारीमा छ, लामो समयदेखि नै यहाँहरू जुन अभिरुचिका साथ नेपालको खेल क्षेत्रमा केही योगदान पुर्याउने जुन उद्देश्य, जुन मनसायका, जुन पवित्र उद्देश्यका साथ यहाँहरू यो खोजीमा हुनुहुन्थ्यो, आज यो एउटा आफ्नो उद्देश्यको प्रारम्भिक क्षणमा, यो ऐतिहासिक क्षणमा यो सफलता यहाँहरूलाई प्राप्त भएको छ। म फाउन्डेसनलाई धेरै धेरै बधाई भन्न चाहन्छु। सँगसँगै आज तपाईँ हामी सबै नेपालीका लागि, विशेष गरी नेपाली खेलकुद क्षेत्रका लागि अत्यन्त खुसी र गौरवको क्षणमा यो शुभ कार्यको आरम्भ भएको छ।
र त्यो पनि भरतपुर महानगरपालिकामा। धर्म सुन्तलीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूकै अग्रसरतामा यो सम्पन्न हुने कार्य हो। क्रिकेट जगतमा नेपालले विश्वमा नै नाम कमाइसकेका छ। सन्दीप लामिछाने, पारस खड्का जस्ता व्यक्ति, एउटा पौडेल जस्ता युवा खेलाडीहरूले नेपाललाई पनि एउटा अन्तर्राष्ट्रिय म्यापमा उनीहरूले देखाइसकेका छन्। तसर्थ हाम्रो चाहना हो कि खेलमा पनि नेपाली अब्बल नम्बरमा पुगोस् भनेर। हामी जब म बनारसमा पढ्दाखेरि त्यो बेला त्यहाँ फुटबल टिम, क्रिकेट टिममा पनि नेपालीहरू नै बढी हुन्थे। नेपालीहरूको सायद रगतमा नै त्यो खेल छ क्या। त्यसैले यो खेल जगतको लागि अति अति उत्तम ठाउँ भरतपुर महानगरपालिकामा यो स्टेडियम बन्दैछ। म शुभकामना दिन चाहन्छु र नेपाली कङ्ग्रेसको तर्फबाट जे जस्तो सहयोग हुन सक्छ म गर्न तयार छु। यति भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद, जय नेपाल।
र तपाईहरुको उद्देश्य धेरै पवित्र छ, महान छ। यसको सम्पूर्ण सफलताको लागि हार्दिक शुभकामना पनि भन्न चाहन्छु। मैले यहाँ धेरै बोल्नुपर्ने लागेको छैन। म यहाँ बसेर यो कार्यक्रम सुरुदेखि हेर्दै गर्दा हामीले देख्ने सपना, राष्ट्रिय एकताको सपना, देशको समृद्धिको निम्ति राष्ट्रिय सङ्कल्पको सपना, सम्पूर्ण नेपालीहरू विभिन्न क्षेत्र व्यवसायमा रहेर आफ्नो ठाउँबाट, यो कोही कोही मान्छेले भन्दा त रिस उठ्ने हुन्छ, तर उहाँले भन्दा चाहिँ मिठो लाग्ने, ठिकै भन्नुभयो जस्तो लाग्ने।
धुर्मु सुन्तली एउटा हास्य कलाकारको रूपमा सम्पूर्ण नेपालीहरूको माया ममता आफूमा संकेन्द्रित गरिसकेपछि त्यो ममतालाई राष्ट्र निर्माणको अभियानमा रूपान्तरण गर्ने उहाँहरूले सङ्कल्प गर्नुभयो र आज हामी सबैले उहाँलाई स्याबास भनेका छौँ, धन्यवाद, अगाडि बढ्नुहोस्, हामी सबै तपाईँहरूको साथमा छौँ भनेका छौँ। म साँच्चै तपाईँहरूलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले एउटा गोरेटो देखाउने जमर्को गर्नुभएको छ। कलाकारिताबाट सामाजिक रूपान्तरणको समृद्धिको एउटा नयाँ सपनातिर देशलाई डोर्याउनु। यसो सुन्दै जान त लाग्यो यो राजनीतिमा लाग्नुभन्दा बरु हामी पनि कलाकार त्यत्रै लाग्नु पर्ने रहेछ क्यारे। तर होइन, मैले यहीँ बसेर फेरि सोच्दै गएँ, होइन, राजनीतिलाई सफा गर्ने जिम्मेवारी राजनीतिज्ञकै हुन्छ। तपाईँ खबरदारी गर्नुहोस्। म धेरै व्याख्या नगरी के भन्छु भने अबको एक दशक हेर्नुहोस्, राजनीति सफा हुनेछ। Politics is a dirty game भन्ने एउटा स्कुल अफ थट छ, politics is a fair game भन्ने अर्को स्कुल अफ थट छ। तपाईँ हेर्नुहोला, 10 वर्षभित्र नेपालको राजनीतिले सिँगै देशलाई एउटा नयाँ अभियानतिर लिएर जानेछ। फेरि पनि राष्ट्र निर्माण एउटा क्षेत्र विशेष, एउटा समुदाय विशेष या एउटा पार्टी विशेषले मात्रै गरेर हुने कुरा होइन। त्यसमा सिँगै राष्ट्रको मनोविज्ञान, राष्ट्रको प्रतिबद्धता अगाडि आउनुपर्ने हुन्छ। सबै वर्ग, क्षेत्र, जाति, समुदाय, राजनीतिक दर्शन सबै पनि समाजको समृद्धिको निम्ति एकजुट हुने एउटा माहौल बन्नुपर्दछ र सबैले आफ्नो ठाउँबाट नै योगदान गर्नुपर्दछ। जसलाई जुन क्षेत्रको ज्ञान छ, अनुभव छ, उसले त्यही क्षेत्रबाट राष्ट्र निर्माणको यो महाअभियानमा योगदान गर्नुपर्ने हुन्छ। मलाई अहिले के सम्झिन्छु भने धेरै लामो समयदेखि यो क्रिकेट रङ्गशाला बनाउने बारेमा यहाँ बनाउने कि त्यहाँ बनाउने कि भनेर धुर्मु सुन्तली फाउन्डेसनको तर्फबाट सीतारामजीसँग मेरो धेरै पटक कुराकानी भयो र भरतपुरतिर केन्द्रित हुँदै जाँदा पनि भरतपुरमा र काठमाडौँमा पनि पटक पटक कुराहरू भए। दुईटै युनिभर्सिटीसँग, भिसीहरूसँग पनि पटक पटक कुराहरू भए जमिन प्राप्तिका सन्दर्भमा। भरतपुर महानगरपालिकाका ती सबै कुराहरू मैले सम्माननीय प्रधानमन्त्रीजीलाई यी सबै प्रगतिहरू के भइरहेका छन् र के हुन खोजेका छन् भन्ने कुराको ब्रिफिङ पनि मैले लगातार गर्दै रहेँ। आज यो ठाउँसम्म आइपुग्दा एउटा राष्ट्रिय सङ्कल्प यहाँ देखिएको छ, एउटा ज्योति बल्न खोजे जस्तो अनुभूति मलाई भएको छ। यहाँ कसैको केही स्वार्थ छैन, के सत्ता पक्ष, के प्रतिपक्ष, के उद्योग व्यवसायी, के कलाकार, के खेलाडी, के राजनीतिज्ञ, हामी सबै चाहिँ राम्रो कामको निम्ति समर्पित भएर लाग्ने उत्प्रेरणा आजको दिनमा यहाँ देखिएको छ क्या। एउटा समथिङ न्यू, केही चिज नयाँ यहाँ देखिएको छ। यसको जगेर्ना गरौँ, हामी सबैले यसको रक्षा गरौँ, यसलाई सुदृढ गरौँ। देश बनाउन धेरै ढिलो हुँदैन। एउटा सङ्कल्पको साथ हामी अगाडि बढ्दा मैले के देख्छु भने जसरी यहाँ धुर्मु सुन्तली फाउन्डेसनको तर्फबाट एउटा बडो चाहिँ हृदय विदारक राष्ट्रिय सङ्कटको, जनधनको ठुलो क्षतिको बेलामा एउटा सङ्कल्प लिएर उहाँहरू जनतालाई राहत, उद्धार र पुनर्निर्माणको अभियानमा लाग्दै जाँदा समृद्ध राष्ट्र निर्माणमा पनि हामीले योगदान गर्न सकिँदो रहेछ भन्ने मनोबल, उच्च मनोबल, मनोविज्ञान पैदा भयो र हामी सबैलाई त्यसले कुनै न कुनै रूपले आकर्षित गर्यो, सङ्केन्द्रित गर्यो।
र सरकारले समृद्ध नेपाल सुखी नेपाली भनेर जे नारा अघि सारेको छ, त्यसलाई साकार रूप दिने वातावरण भनेको यही हो। आज यहाँ जे देखिएको छ त्यो नै त्यस्तो वातावरण हो जसले समृद्ध नेपाल र सुखी नेपालीको सपनालाई साकार पार्न सक्छ। ऐतिहासिक कालमा गौतम बुद्ध, अब यो रङ्गशालाको नाम पनि गौतमबुद्ध अन्तराष्ट्रिय क्रिकेट रंगशाला भनेर राखिएको छ। नेपालको चिनारी नयाँ ढङ्गले गर्न पनि खोजिएको छ। यस अर्थमा पनि अब यसको मौलिकता त्यहाँ झल्किएकै छ र हामी सबैले यसमा हातेमालो गर्ने जो सङ्कल्प गरेका छौँ, राम्रो काम जहाँबाट जसले सुरु गरे पनि सम्पूर्ण नेपालीहरू एक हुने यो संस्कृतिलाई हामीले बढावा दिन सकियो भने चाहिँ मलाई लाग्छ देश बनाउनु ढिलो चाहिँ हुँदैन। हामीसँग ज्ञानको, इतिहासका अनुभवहरूको, प्राकृतिक साधन स्रोतको क्षमताको कमी होइन। हामीले एउटा सङ्कल्प गर्नुपर्ने आवश्यकता हो। त्यसको एउटा सानो इम्ब्रियो, एउटा भ्रूण आज यहाँ देखिएको छ। यहाँ राष्ट्रिय जीवनका सबै क्षेत्रहरू समेटियो यो हलमा। यो हलमा धेरै कार्यक्रम भयो, तर यस्तो कार्यक्रम चाहिँ विरलै भएका थिए, आज भयो। हामी सबै यो नेपाललाई चलाउने, नेपाललाई बनाउने, हाम्रो भावी पुस्तालाई केही चिज नयाँ दिएर जाने सङ्कल्प गऱ्यौँ भने हामी सक्नेवालाहरू यहाँ छौँ। यस अर्थमा यो ऐतिहासिक भएको छ। फेरि एकचोटि म यो कार्यक्रमका आयोजकलाई धन्यवाद भन्न चाहन्छु। त्यहाँ राम्रो राम्रो कुरा गर्ने कलाकार साथीहरू र वक्ता साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीजी प्रमुख अतिथिको रूपमा बोल्न धेरै कुरा उहाँले नै बोल्नुहुन्छ, मैले धेरै बोल्न पर्या पनि छैन। र प्रधानमन्त्रीजीले पनि यसलाई अगाडि बढाउन जुन प्रेरणा दिनुभएको छ, म उहाँलाई पनि विशेष रूपले आभार र धन्यवाद भन्न चाहन्छु।
एउटा ठुलो सङ्कल्प गरेका छौँ। म यो सङ्कल्पका लागि खुसी व्यक्त गर्न चाहन्छु। धुर्मुस सुन्तली फाउन्डेसनले रङ्गशाला बनाउने आँट गर्यो। आँट कसरी गर्यो? बजेट निकै ठुलो छ, पैसा साथमा छैन, तैपनि आँट गर्यो। आँट गरेर नगरपालिकासँग सम्झौतै गर्यो। तर हामीलाई एउटा परिकल्पना पनि प्रदर्शन गर्यो। म खुसी व्यक्त गर्न चाहन्छु, हामीले एउटा नयाँ काम प्रारम्भ गर्ने सङ्कल्प गरेका छौँ। त्यसका लागि केही आधारभूत कुराहरू पुरा गरेका छौँ। जमिन तय गऱ्यौँ, कामको थालनी गऱ्यौँ। यो दुईटा कुरा महत्त्वपूर्ण कुरा हो। स्थान तय भइसक्यो र कस्तो बनाउने भन्ने नक्साङ्कन पनि भइसक्यो। त्यसका निम्ति लगभग 4 करोड त लगभग आज अहिले यहीँ उठ्यो होला। तर अझै 296 करोड बाँकी छ। त्यसकारण मेरो सुझाव छ, लेख्ने कुरामा अझ बढी जाँगर चलाउँ, लेखेको रकम भुक्तानी गर्न विलम्ब नगरौँ। यो विलम्ब हुन जान्छ कहिले, यो विलम्ब पनि नहोस्। म आफू यस पवित्र र राम्रो कामका लागि सहयोगी भूमिका खेल्न सधैँ तत्पर छु। मेरो सबै साथीहरू, हामी कहाँ स्तरीय यस प्रकारको जो अहिले हामीले परिकल्पना गरेका छौँ, यस्तो क्रिकेट रङ्गशालाको आवश्यकता थियो, अभाव थियो। हामी कहाँ भएका क्रिकेट रङ्गशाला अलिकति गोकर्णमा बन्दैछ, अलिकति किर्तिपुरमा, ती खासै स्तरीय रङ्गशालाको रूपमा छैनन्। तिनीहरूलाई हामीले काम चलाउको रूपमा यसो अभ्यासको थलोको रूपमा मात्रै लिन सकिने अवस्था छ। यसले अन्तर्राष्ट्रिय प्रतियोगिताहरू समेत आयोजना गर्न सक्ने गरी आफूलाई प्रस्तुत गर्ने अठोट गरेको छ, जसले मभन्दा अगाडि साथीहरूले भन्नुभए जस्तै नेपाललाई अन्तर्राष्ट्रिय जगतमा चिनाउने पनि काम गर्नेछ। क्रिकेट हाम्रा लागि नयाँ खेल हो, अलिक नयाँ, यो धेरै नयाँ पनि होइन, यसको अर्को रूप पनि हामीसँग थियो, तर यस रूपमा चाहिँ यो अलिक पछि नै आयो। नेपाल खेलकुदका लागि आफ्नै ढङ्गका खेलहरू थिए। ती खेलहरू परम्परागत रूपमा कहीँ दौड, कहीँ कुस्ती, कहीँ अरू प्रकारका खेलहरू, कहीँ सेलो फ्याँक्ने, विभिन्न प्रकारका खेलहरू थिए। खेल र राजनीतिको हाम्रो यस्तो सम्बन्ध छ, दौडिएर गएर राजा हुने चलन थियो। खेल र राजनीतिको कति सम्बन्ध हो? द्रव्य शाहले अन्त्य गरिदिए त्यसको, नत्र भने त्योभन्दा अगाडिसम्म दौडिएर जाने, जो दौडमा फर्स्ट हुन्छ उही राजा हुने थियो। जे होस्, खेल र राजनीतिको सम्बन्ध समेत नेपालमा त्यति प्रगाढ रहेको छ। हामी नेपालीहरू कमजोर होइन, हामी अनेक हिसाबले अरू कोही भन्दा कम क्षमताको हुनुपर्ने कुनै कारण छैन। हाम्रो भूगोल, हाम्रो प्रकृति कुनै हिसाबले कम अक्सिजनमा सास फेर्न हामी सक्छौँ। नेपालीहरू कम अक्सिजनमा सास फेर्न सक्छ। नेपाली बसेको उचाइमा अरू बस्न सक्दैन, नेपाली गएको उचाइमा अरू जान सक्दैन, नेपाली हिँडेको उचाइमा अरू हिँड्न सक्दैन, त्यस उचाइमा अरू दौड्न सक्दैन जुन उचाइमा नेपाली दौडेको छ, किन ऊ त्यहाँको बासिन्दा हो, उसको फोक्सो नै त्यस्तो छ, त्यसै गरी बनेको फोक्सो छ। हाम्रो भूगोल यस्तो छ, उकाली ओह्राली, पानी पनि नबोकिकन त पुग्दैन थियो। त्यसकारण पानी बोक्न पनि, घाँस दाउरा गर्न पनि, भारी बोक्न पनि, अन्नपात बोक्न पनि, कुनै चिज बोक्न पनि हामीलाई उकालो ओह्रालो भन्न नआउने, हिँड्न मात्रै होइन, सामान लिएर भारी बोकेर उकाली ओह्राली गर्नुपर्ने। त्यसो भएर हाम्रा हड्डीहरू, हाम्रा मसलहरू उकाली ओह्राली पनि भारी बोकेर गर्न सक्ने गरी मजबुत बनेका छन्। त बनाउँछन् उनीहरूले, एउटा रङ्गशालाले त पुग्दैन नि हामीलाई। त्यसकारण हामी आफै आफै, म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, कमसेकम हरेकले धुर्मुस हुनु पर्यो। एक चोट त हान्नु, हरेकले सुन्तली हुनु पर्यो।
गर्नु पर्यो केही, हामी हरेकले गर्न सक्छौँ। हामीले खालि सोच्न पर्यो कसरी गर्ने। कहिले कहिले प्रश्न आउन सक्छ पैसा छैन भनेर। मैले धेरै समयमा धेरै सन्दर्भमा भन्ने गर्छु, पैसाले विकास हुने होइन, विचारले, सङ्कल्पले विकास हुन्छ, आइडियाले विकास हुन्छ, विकासले पैसा आउँछ। पैसा छ भने विकास हुन्छ नै भन्न सकिँदैन। पैसावालाहरू क्यासिनोमा गएर पैसा हिँड भएर फर्किया हुन्छ, विकास हुन्छ नै भन्न सकिँदैन। आइडियावालाहरू आइडिया लगाएर विकास गर्छन् र पैसावाला पनि हुन्छ। त्यस कारण आइडिया मुख्य कुरा हो। त्यो चित्रमा देखाएको क्रिकेट रङ्गशाला बनाउँछु भन्नेहरूका ब्याङ्क ब्यालेन्स कति छ त? कति पैसा छ? सङ्कल्प गर्नेहरूको कति पैसा छ साथमा? खल्तीमा चिया खाने पैसा छ कि छैन? तर 3 अरबको रङ्गशाला त बनाउँछु भनेकै छ। र कत्रो विश्वास, एउटा फुटी कौडो साथमा नभएको मान्छेले रङ्गशाला बनाउँछु म भने, अर्कोले एउटा चिरकट्टमा लेखेर छेउबाट दियो, त्यस कामलाई म 3 करोड दिन्छु। विश्वास कसरी हुँदो रहेछ? प्रश्न त्यो हो। यसलाई कसरी बनाउने कुराकानी गरौँ एकपल्ट। मैले भने, मैले शेरबहादुरजीलाई भने, रामचन्द्रजीलाई भने, तपाईँ हामी सल्लाह गरौँ यो कसरी बनाउने, यो यत्तिकै जीपी कोइरालाका नाउँमा बनाउने भनेको धेरै वर्ष भइसक्यो, पाइलो सरेको छैन, यसलाई कसरी चलाउन सकिन्छ, कसरी स्ट्यान्डर्डको बनाउने, राम्रो बनाउने भनेर छलफल गरौँ भने मैले। म त राम्रै कुराकानी अब हुन्छ भनेको त संसदमा त अवरोध पो भइरहेको छ। अनि मलाई सोध्नुभयो साथीहरूले संसदमा यथास्थितिमा राख्ने कि नराख्ने? मैले भने यथास्थितिमा राख्ने भए त राखिहाल्थेँ, नराख्ने अगाडि बढाउने राम्रो बनाउने भनेर छलफल गर्न खोजेको भने होइन, यथास्थितिमा राख्नुपर्छ। छ त, जहाँ केही पनि छैन त्यहाँ यथास्थितिमा राखेर गर्ने के? अगाडि बढाउँ भन्छु म, यथास्थितिमा राखौँ भन्नुहुन्छ। अब म निवेदन गरे गरेछु, अगाडि बढाउँ।
यस कार्यक्रममा उपस्थित भइरहेर विशिष्ट व्यक्तित्वहरू, विशेष गरी नेपाल सरकारले जुन प्रकारको प्रतिबद्धता यहाँ व्यक्त गर्नुभएको छ अथवा सरकारको तर्फबाट प्रधानमन्त्रीज्यूले र विशिष्ट व्यक्तित्वहरूले प्रतिबद्धता र तपाईँहरू सम्पूर्णले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरिरहँदा यो 2 वर्ष पछाडि अन्तर्राष्ट्रिय रङ्गशाला बन्ने होइन, आजकै दिनबाट हामी हरेक नेपालीको मन मस्तिष्कमा गौतमबुद्ध अन्तराष्ट्रिय क्रिकेट रङ्गशाला बनिसकेको अनुभूति गरेको छ। जसरी हिजोको दिनमा एक जिम्मेवार देशको नागरिकको कर्तव्य निर्वाह गर्दै, मानवीय सेवा गर्दै, मानवीय धर्म निर्वाह गर्ने उद्देश्यले हामी धुर्मुस सुन्तले अगाडि बढिरहँदा भूकम्पले छेदविच्छेद बनाएर सिङ्गो देश रोइरहेको बेलामा, सिङ्गो देश रोइरहेको बेलामा हामी कलाकार मात्रै होइन, यो देशको जिम्मेवार नागरिक हो, हाम्रो पनि कर्तव्य हुन जान्छ भन्दै राहत र बस्ती विकासको अभियानमा हामी अगाडि बढेका थियौँ, जसको फलस्वरूप एकीकृत नमुना पहरी बस्ती निर्माण भयो, जसको फलस्वरूप एकीकृत गिरान्चोर नमुना बस्ती निर्माण भयो, जसको फलस्वरूप एकीकृत नमुना मुसर बस्ती निर्माण भयो, जसको फलस्वरूप एकीकृत नमुना सन्तपुर बस्ती निर्माण भयो। ती बस्ती ठडिए, तर ती बस्ती मात्रै ठडिएका होइनन्, हरेक नेपालीको मन ठडिएको, हरेक नेपालीको भावना ठडिएको हो, हरेक नेपालीको सोच ठडिएको हो र साँच्चीकै समृद्ध देश नेपाल बनाउने अभियान अन्तर्गत हरेक नेपालीको साथ र सहयोग र हरेक नेपालीको साझा भावना ठडिएको अनुभूति गरेको छु। र बस्ती बनाइरहँदा हरेक नेपाली दाजुभाइ दिदीबहिनीहरूले, विशेष गरी विदेशी भूमिमा दुःख गरिरहनुभएका हरेक नेपाली दाजुभाइ दिदीबहिनीले भन्ने गर्नुहुन्थ्यो, जसको आफ्नै भुइँचालोले घर भत्केको छ, घर कसरी बनाउने आफैलाई दुविधा छ र भनिरहनुहुन्थ्यो, धुर्मु सुन्तली फाउन्डेसनले गिरान्चोर बस्ती भूकम्प पीडितका लागि बनाइरहेको छ। म पनि भूकम्प पीडित हुँ, मेरो घर कहिले बनाउने थाहा छैन, तर त्यो बस्ती बन्नुपर्छ, म धुर्मु सुन्तली फाउन्डेसनलाई सहयोग गर्छु। तराई डुब्दाखेरि हामी राहत र बस्ती निर्माण अभियानमा खटिरहँदा आफ्नै घर बाढीले डुबाएको छ, आफ्नै घर कहिले बनाउने साहुको ऋण काटेर विदेशी भूमिमा दुःख गरिरहनु भएको छ, रगत र पसिना बगाइरहनु भएको छ, तैपनि उहाँलाई चिन्ता छैन आफ्नो घर कहिले बनाउने, साहुको ऋण कहिले तिर्ने। धुर्मु सुन्तली फाउन्डेसनले बनाएको बस्ती मैले ठडाउनु छ, त्यो सङ्कल्प गर्नुभएको थियो। र सासाना बालबालिकाहरू जसको टिफिन खर्च कटाएर धुर्मु सुन्तली फाउन्डेसनको कार्यालयमा अभिभावकले बच्चा लिएर आउनुहुन्थ्यो, बाबु यो मन्दिर हो, मन्दिरमा चढाउने भेटी, जसरी हामी मन्दिरमा भेटी चढाउँछौँ त्यसरी नै यो अर्को मन्दिर हो जहाँ चढाएको भेटी पारदर्शी ढङ्गले सदुपयोग हुन्छ। ती गरिबको मुहार र गरिबको आँसु पुछ्नका लागि धुर्मु सुन्तली फाउन्डेसनले काम गर्छ, त्यसैले सहयोग गर्नुपर्छ भनेर सासाना बालबालिका लिएर आउनुहुन्थ्यो। आज हामीले पनि हाम्रो छोरी 8 वर्षको दुधे छोरी छोडेर सामाजिक काममा अगाडि बढिरहँदा आज 4.5 वर्ष पुरा भएकी छिन् छोरी, तर हामीलाई आफ्नो छोरीको कुनै प्रभाव छैन। हामी सिङ्गो देशका छोराछोरीको भविष्यका लागि, उज्जवल भविष्यका लागि लडिरहेका छौँ। यो नितान्त तपाईँहरूको साथको कारणले यो ऊर्जा मिलेको छ। म धन्यवाद दिन चाहन्छु यो अभियानमा जुन गौतमबुद्ध अन्तराष्ट्रिय क्रिकेट रंगशाला निर्माण गर्ने जुन परिकल्पनाका साथ हरेक नेपाली दाजुभाइ दिदीबहिनीबाट हामीले सुझाव लिएर घोषणा गरिरहँदाखेरि देशका विभिन्न ठाउँमा हामी रंगशाला कहाँ निर्माण गर्ने भनेर अध्ययन अनुसन्धान गरेर अगाडि बढिरहँदा भरतपुर महानगरपालिकाले पनि घोषणा गरेर रंगशाला हाम्रै ठाउँमा बन्नुपर्छ, तपाईँहरूलाई स्वागत छ भनिरहँदा साँच्चीकै हामी गौरवान्वित भएका थियौँ। र विशेष धन्यवाद दिन चाहन्छु भरतपुर महानगरपालिकाको आदरणीय मेयर साहब रेणु दाहाल, जो हामी जस्तो हिसाबमा खट्यौँ, जुन प्रकारले बन्नुपर्छ, बनिहाल्नुपर्छ, आजै बन्नुपर्छ भनेर हामी लागि पऱ्यौँ, उहाँ पनि त्यही स्पिडका साथ अगाडि लाग्दैकै कारणले भरतपुर महानगरपालिका मेयर साहब, उपमेयर साहब लगायत सिङ्गो भरतपुर महानगरपालिका अगाडि बढ्दैकै कारणले आज हामी यो ऐतिहासिक समारोह गर्न सक्ने अवस्थामा पुगेका छौँ। त्यसैले भरतपुर महानगरपालिका आदरणीय मेयर साहब, उपमेयर साहब सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु र धन्यवाद दिन चाहन्छु त्रिभुवन विश्वविद्यालय, जसले जग्गा उपलब्ध गराइदिनका लागि यो महत्त्वपूर्ण भूमिका खेल्नुभयो। कृषि वन विश्वविद्यालयलाई विशेष धन्यवाद दिन चाहन्छु, जसको मातहतमा जसको परिसरभित्र 20 कट्ठा जमिनमा यो रङ्गशाला बन्नेछ। र यहाँलाई म के प्रतिबद्धता जाहेर गर्न चाहन्छु भनेदेखि हामीले भिडियो प्रेजेन्टेसन गऱ्यौँ, हाम्रो परिकल्पना तपाईँले देखिसक्नु भएको छ। हामी छिटोभन्दा छिटो जसरी अघिल्ला बस्तीहरू हामीले शिलान्यासकै दिन मिति तोकेर, हस्तान्तरणको मिति तोकेर काम गरेका थियौँ, यो पनि त्यस्तै मोडालिटीमा हामी शिलान्यासकै दिन हस्तान्तरणको मिति तोकेर काम गर्नेछौँ। देशमा कुनै पनि परियोजनाहरू समयमा, निर्धारित समयमा कम्प्लिट नभएको अवस्थामा अथवा निर्धारित समयमा नसकिरहेको अवस्थामा हामी त्यो सन्देश दिन चाहन्छौँ, विकासको मोडालिटी र काम गर्ने तौर तरिका यस्तो हुन्छ, यसरी काम गर्नुपर्छ भनेर हामी त्यो सन्देश दिन चाहन्छौँ। र यो रङ्गशालाको 6 महिनाभित्रमा गुरु योजना कम्प्लिट हुनेछ र शिलान्यासको मितिले 2 वर्षभित्र हामी यो रङ्गशाला निर्माण गरिसक्नेछौँ। र निर्धारित प्रारम्भिक रकम हामीले 3 अर्ब भनेका छौँ। हामी कामना गर्न चाहन्छौँ, आग्रह गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ हरेक नेपाली दाजुभाइ दिदीबहिनीलाई मनैदेखि यो धुर्मु सुन्तली फाउन्डेसनलाई बिर्सिदिनुहोस्। हरेक जिम्मेवार नागरिक र देशभक्त नागरिकले थालेको अभियान हो र म पनि यो देशको जिम्मेवार नागरिक हो, मैले सघाउनुपर्छ भनेर तपाईँहरूले सहायता गर्नुहोस्। भोलिका दिनमा हामी त्यो सन्देश दिन चाहन्छौँ कि 3 अर्ब पनि नलाग्दै परियोजना कम्प्लिट भयो र निर्धारित समयभन्दा पनि अगावै यो परियोजना कम्प्लिट भयो, हामी यो सन्देश दिन पनि चाहन्छौँ। र यसका लागि महत्त्वपूर्ण गुरु योजना हाम्रो पनि मोटामोटी बन्ने क्रममा छ। र अघि आदरणीय मदन कृष्ण दाई जो हाम्रो अभिभावक पनि हुनुहुन्छ, उहाँले भन्नुभयो खर्च पर्चको विषयमा चाहिँ अलि जोगिनुपर्छ भन्नुभएको छ। र म यहाँहरूलाई के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने म पापको खोल ओढेर धरती छोड्न चाहन्न र कुनै पनि स्वार्थ छैन कि भोलि मरेर जाँदा पनि फलानु व्यक्ति त असल काम गर्नका लागि जन्मेको थियो, इमान्दारपूर्वक काम गर्नका लागि जन्मेको थियो भन्ने सन्देश र धेरैभन्दा धेरै अभियन्ता जन्माउनका लागि यति धेरै आफ्नो पेसालाई पनि थाती राख्दै कला क्षेत्रको प्रतिनिधित्व गर्दै अगाडि बढिरहँदाखेरि भोलिका दिनमा त्यसरी स्वदेशबाट विदेशबाट दुःख गरेर कमाएको रकम दुरुपयोग गर्ने मनसाय फिटिकै छैन र त्यो सोचाइले धुर्मु सुन्तली फाउन्डेसन जन्मेको पनि होइन। र त्यसका लागि हामीले लेखा समितिको संयोजक आदरणीय मदन शर्माज्यूलाई तोकेका छौँ। वरिष्ठ चार्टर एकाउन्टेन्ट हुनुहुन्छ उहाँ र उहाँले नै यो सम्पूर्ण आर्थिक कारोबार, आर्थिक चिजको पाटो हेर्नुहुन्छ। त्यसै गरी प्राविधिक कुरा कस्तो बन्ला त रङ्गशाला अहिले भिडियोमा देखाए जस्तै अथवा धुर्मु सुन्तली फाउन्डेसनले खोके जस्तै हो त पछि त्यस्तै बन्ला त भन्ने केही दुविधा हुन सक्ला। योभन्दा सुन्दर रङ्गशाला बन्छ र रङ्गशाला विश्वकै सर्वोत्कृष्ट मौलिक रङ्गशाला बन्छ। आज जति पनि देशमा ठुला ठुला रङ्गशाला, क्रिकेट रङ्गशाला बनेका छन्, त्यस देशको मौलिकतासँग कहीँ पनि मेल खाएको हामीले देखेनौँ। र हामी प्रचार गर्न चाहन्छौँ हाम्रो नेपाली कला, नेपालीपन र नेपाली संस्कृतिलाई विश्वमा हामी चिनाउन चाहन्छौँ। यो टिपिकल नेपालीपनको रङ्गशाला हुनेछ र त्यसका लागि प्राविधिक संयोजक हुनुहुन्छ सिभिल इन्जिनियर, वरिष्ठ इन्जिनियर रेशम ढकालज्यू, जसले यसको संयोजन गर्नुभएको छ। त्यसगरी यो अभियानमा इन्जिनियर अनिल पोखरेल, इन्जिनियर रवि भूषण झा लगायत जति पनि अभियन्ता बनेर वरिष्ठ विज्ञहरू हामीसँग हुनुहुन्छ र म अपिल गर्न चाहन्छु धेरैभन्दा धेरै विज्ञता हासिल गर्नुभएका, स्वदेशमा विदेशमा रहनुभएका विज्ञ व्यक्तित्वहरूलाई यो अभियानमा जुटिदिनका लागि म अनुरोध गर्न चाहन्छु। हामीले विभिन्न कमिटीहरू गठन गर्ने क्रममा छौँ। आज आधिकारिक रूपमा यो घोषणा भयो। हामीसँग टिममा को को हुनुहुन्छ, खेल जगतको सम्पूर्ण खेलाडीहरू, विशेष गरी यो बहुउद्देश्य रङ्गशाला भएको कारणले सम्पूर्ण खेलसँग सम्बन्धित खेलाडीज्यूहरू, राष्ट्रिय क्रिकेट खेलाडी, त्यसै गरी अन्य विधाका खेलका खेलाडीहरू र सङ्घ संस्थाहरूलाई पनि सबैजनालाई विनम्रतापूर्वक हात जोडेर अनुरोध गर्न चाहन्छु, यो पवित्र काम र यो महान अभियानमा हातेमालो गरिदिनुहोस्। यो सिङ्गो देशको प्रतिष्ठा हो, देशको शान हो, देशको इज्जत हो र यो देशको इज्जत बढाउने काममा यो माटो नेपालमा हामी जन्मेका छौँ। नेपाली हुनुमा जुन गर्व छ संसारमा कुनै पनि चिजमा छैन होला। मरेर लाने के छ र आज जस्तो आयो भोलि त्यस्तै जाने हो। त्यसैले बाँचुन्जेल असल कर्म गरौँ, राम्रो काम गरौँ, धेरैभन्दा धेरै अभियन्ताहरू जन्माउँ र विश्वलाई चिनाउँ सिङ्गो देश नेपाल अथवा मेरो देश नेपाल कस्तो छ र नेपाल र नेपालीहरूको भावना कस्तो छ भनेर विश्वलाई त्यो सन्देश दिउँ भन्दै म अनुरोध गर्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यू लगायत नेपाल सरकारलाई जति पनि व्यक्तिहरूले आज घोषणा गर्नुभएको छ, यो सम्मानजनक रकम घोषणा गर्नुभएको छ, यति चिज अपुग छ र मलाई विश्वास छ स्वदेशबाट विदेशबाट नेपाली दाजुभाइ दिदीबहिनी र नेपाली भाषीले एकैसाथ सहयोग गर्नुहुनेछ र हामी जनताको सहयोगमा, जनताको प्रत्यक्ष सहभागितामा बनेको पहिलो विश्वको रङ्गशाला भनेर हामी त्यो सन्देश बाँड्न खोजिरहेका छौँ। र सम्माननीय प्रधानमन्त्री र नेपाल सरकारलाई कर्पोरेट सेक्टर, निजी क्षेत्रलाई पनि यो अभियानमा लागिदिनका लागि, जुटिदिनका लागि, सहयोग गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। हामी सरकारलाई अभिभावक ठानेर अगाडि बढेका छौँ। कतिलाई लाग्ला धुर्मु सुन्तली फाउन्डेसन सरकारलाई च्यालेन्ज गर्न अगाडि बढिरहेछ, चुनौती दिन अगाडि बढिरहेछ, यताउता म कुरा सुन्छु, कहिले पनि त्यो मनसाय एक रति पनि आएको छैन। मात्रै सरकारलाई सघाउने अभियन्ताको हिसाबमा साँच्चीकै हामी देश बनाउनु छ भनेदेखि हरेक व्यक्ति सरकार भएर काम गर्नुपर्छ। हामी हरेक व्यक्ति सरकार महसुस गरेर काम गरिरहेका छौँ, सरकारलाई अभिभावक ठानेका छौँ। भोलिका दिनमा अप्ठ्यारो पर्दाखेरि सरकार छ, सरकार हाम्रो साथमा छ भन्ने अनुभूति गरेर हिम्मतिलो भएर, आँटिलो भएर, मनदेखि पारदर्शी ढङ्गले अगाडि बढ्ने सोचका साथ अगाडि बढेका छौँ र हरेकले यो अभियानमा साथ दिनुभएको छ। सबैलाई धन्यवाद दिन चाहन्छु र विशेष धन्यवाद दिन चाहन्छु मेरो जीवनसाथी कुञ्जना घिमिरेलाई पनि। उनको ठुलो आँट हो। जति पनि बस्ती सफलतापूर्वक सम्पन्न गर्नुको पछाडि सबैभन्दा महत्त्वपूर्ण साथ उनकै थियो। सानो बच्चा छोड्दा पनि म सुत्केरी अवस्थामा किन जाने, किन चाहिँ म अगाडि बढ्ने भनेर कहिले पनि विमति नजनाइकन आफै सुत्केरी अवस्थामा पनि आजभन्दा 3 वर्ष अगाडिदेखि बस्ती बनाउँदादेखि अहिले रङ्गशालासम्म पनि उसको ऊर्जा मेरोभन्दा पनि अतुलनीय ऊर्जा छ। त्यसैले हामी दुई एक भएकै कारणले यी परियोजना सफल भएका छन्। हामी दुई एक मात्र होइन, सिङ्गो देश नेपाल एक र हरेक नेपाली एक भएकै कारणले यी परियोजना कम्प्लिट भएका छन्। र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई विशेष धन्यवाद दिँदै अन्त्यमा मनैदेखि भन्न चाहन्छु, राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान, समृद्धि सम्भव छ हाम्रै पाला, बनाऊ मिली गौतमबुद्ध अन्तराष्ट्रिय क्रिकेट रंगशाला।